ए भगवान, यति धेरै सुन्तला छ, खानु पर्यो एउटा। म तपाईँहरूलाई देखाउँछु। है त, छ्यामाको घरमा भङ्ग छ, छ, खान आउनु है त। एउटा सुन्तला खाएर देखाउने छु। चिनेकै छैन कसै कसैलाई।
हेर्नु त्यो सुन्तला झिकेर।
खाएर देखाउँछु त्यो एउटा सानो चाहिँ खान्छु, त्यो ठुलो छ। हेर्नु त, यत्रो झुङ्गो लगाएको चाहिँ के खानु, कुन खानु?
यो आधी घाँस निकालेर फेरि फलाउनु छैन क्या, अनि त्यो छैन।
सानै खानु पऱ्यो, सानै खानु पऱ्यो। ल हेर्नुहोस्, भ्लग हो क्या मेरो।
यो लोकल हो क्या, अलि उतापट्टिको त्यो ठुलो ऐन नानीले टिपेको थियो नि, ठुलो खाले त लाउने बित्तिकै फल्छ क्या। पोहोर फागुन लगाएको फुल फुल्छ अनि 3 वर्षमा त झपक्कै भइहाल्छ क्या।
है
कति पो छ खुर्सानी त, लहरो सबै लहरो भ्याएको हो।
म खाएर देखाउँछु है त।
मैले सुकाएर अलिअलि त सुकाएको थिएँ। अन्त खुर्सानी र कागती उ र उ अब धनदिसै लाउँछ खालि पोखरातिर हो।
टक्क
त
यहीँ हो, यहीँ आउँछ हो त, हो त नि।
म सुन्तला खाएर देखाउँछु। आइज न, लिनु न।
त्यही भएर अब
के मिलाउने हो?
सुन्तला खाएर देखाउनु पऱ्यो।
बोरी 7वटा गाडी आउँछ क्या पुलसम्म।
भनेपछि बजार पोखरी किन जानु पऱ्यो?
त्यही भनेको, केही भएर गइएन क्या।
पोखरामा के छ र, घरै घरैको चाको जाँठो ए त्यही त्यो नि भयो, त्यो शरीरले रोग लाग्नलाई मात्रै।
घर मात्रै बसेर केले खानेहरू होइन त। एउटा खुर्सानी नि किन्न पऱ्यो, एउटा कागती नि किन्न पऱ्यो। हो त नि,
अलिअलि त फेरि शरीर चलाउनु पर्छ क्या।
यहाँ ल
हो त,
अलिअलि लतार लुत्रो खतरा खुत्रो हिँड्नु हो, त्यस्तो भएर चाँडै रोग लाग्ने हो नि है।
आउनु बसी बसी गरेर मान्छे जस्तो बसी हिँड्नै सक्दैन।
त्यही भएर क्या। बाख्रा मऱ्यो नि त पहिला 8-9वटा 9-10वटै हुन्थ्यो। अहिले चाहिँ त्यो मसिनो बाख्राले दिएन कोही मरेको पनि त कचरक मचरक भन्ने भएर फेरि ठुलो खाले माल सबै बेचेर अनि यसैको सन्तानहरू वंश पनि ल्याएको।
यस्तोहरू त मलाई कहीँ जाँदैन।
फेरि बुट्टा घाँस छ, अमृतसर पाखैभरि छ भाउजू, बुट्टा घाँस छ।
ल
यो 100 रुपियाँ दिए 2-3 दिनमा घाँस झारिदिन्छ।
रसीले छ है गाइस हाम्रो खाना सेन्जा।
त्यो त पैसा भएभरि एकातिर हाले भइहाल्यो, त्यो चाखो के को घरै उ चाहियो र
हो त नि। त्यति भएपछि धेरै छोरछोरी छैन, त्यतिको घर भयो होइन त। एउटा छोरा एउटा छोरीलाई बास हो त नि, बास भइहाल्यो।
भइहाल्यो है। त्यही भोलि बस्ने हो कि होइन नि, त्यही नि के थाहा नि
त्यही भनेर त्यही बास मात्रै बनाएँ म।
बास भयो, त्यही पनि त्यही छोरोले नि भोलि कमायो भने त्यही बस्ने के को
हो त नि। तिनवटा दाजुभाइ हो के अरे। अहिले माइलाले नि पोखरा बनाउँदैछ कान्छाले, अब त्यही पुरानो घर कान्छाले उ गरेर के अरे। यहाँको भागबन्ड गरेर नि केही नि नगर्ने, जो बस्छ त्यसैले खाने भन्ने कुरा कान्छाले चाहिँ चाहिँदै चाहिन्न। मैले खर्च यो घर बनाऊँ भनेर सल्लाह गर्दाखेरि भाउजू मलाई चाहिँदैन चाहिन्न, म खोज्न पनि आउँदिनँ, म 1 रुपियाँ पनि खर्च गर्दिनँ भन्यो त्यसले। माइलाले मलाई उ गर्दैन, अब मलाई उतै उतै बस्छन्, उतै आउँछन् भन्यो।
हुन्छ कुरा के भन्छ, मेरो मम्मीको मामा घर,
आएको घर यहीँ एक आयो यसो है, हेरिदिएर सुन्तले लैजा भन्यो।
होइन लैजायो भयो।
मम्मीको मामा घर गएँ होइन,
आउँदा एक दुई खाने जाने हो, के नराम्रो हुनुपर्छ बेकार।
खा जाने हो त नि। त्यस्तो नराम्रो त केही पनि छैन बिचरा। जा लसै चिया आउने हिँड्ने फेरि पाहुना आउन मासु पोखरा
मम्मीको मामा घर गएँ, त्यहाँबाट यहाँ आएँ सिन्जा। त्यसपछि अब घर जाने क्या। हिजो गएको, आज यहाँ यसो चोरी गएको गइहाल्ने,
हुन्छ, पूजा नै हुन्छ हुन्छ
होइन, त्यो चाडबाड त पुरानै घर भन्ने चलाउने
भात खाएँ है, गइहाल्नु। कुखुराले
सबै यहीँ हो।
त्यो नि हुन्छ नि, फेरि
हैरान गर्छ मलाई
उचारी
बजारतिर
कस्तो गुलिया।
ए बिचरा
चापी लायो
ढोयो हिँड्दा थियो कि।
केही न केही
केही नि भएन। आउनु त कोही नि आउन्न, यो त कुकुर भएपछि त कोही पनि आउन्न क्या। त्यो नेटको पैसा दिन नि फोन गरेर लिन आएर उताबाट एउटा मान्छे ल्याउनु होइन छैन।
भयो नि, गोजी होला हराउला फेरि चापी अन्त नि गोजीमा होइन त यता
ओहो,